तपाईँसँग मात्र काम थियो, फेरि भ्याउने होला।
भन न भन भन।
ए तपाईँसँग अलिकति पैसा छ दाइ? तपाईँसँग अलिकति अनलाइनमा पैसा छ?
कति जति?
3-4 हजार जति। यहाँ मम्मीलाई बिरामी भएर ल्याएको।
हो र?
उता हस्पिटलतिर म भर्खरै घर आएको छु नि म।
के भएको मम्मीलाई?
मम्मीलाई सन्चो नभएर त्यही उसहरू के अरे लो भएर यताउति भएर ढल्नु भएको थियो।
अँ।
अनि फेरि हस्पिटल लगेको थियो। अनि फेरि म ल दाइ कता हुनुहुन्छ? दाइले पनि कल गर्नुभएको। ए ल है त।
किन केही काम छ र डेन्जर अर्जेन्ट त्यस्तो?
हजुर
केही काम?
काम थियो के अरे हिजो राति, त्यही हिजो राति पुगेको थिएन अलिकति पैसा, त्यही भएर।
अनि हिजो बिहानै मैले भाउजूलाई भन भनेको त तिमीलाई,
हजुर
भाउजूलाई भन भनेको त हिजो।
भाउजूलाई भने हो,
अनि के भन्नुभयो भाउजूले?
भाउजूले हालिदिनु भएको थियो।
अनि
त्यही कति पुगेको थिएन, त्यही भएर हिजो साँझ फोन हानेको थिएँ। अनि त्यहाँबाट फेरि तपाईँ हुँदै हुनुहुन्छ, अनि फेरि त्यहाँबाट तपाईँलाई प्र्याङ्क हानेको नि।
ए मलाई।
सो यस फेरि पनि होला नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भनौँ। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा स्वागत छ। अनि फेरि आज चाहिँ अलि फरकै ठाउँदेखि, किनकि होइन कोठादेखि ब्लग गर्दाखेरि चाहिँ सोचिराख्नु भयो होला होइन के गर्न लागेको के होला भने के ब्लग होला भनेर त सोध्न पनि होला। हुन त थम्बनेल र टाइटलले थाहा पाइसक्नुहुन्छ, किनकि मैले ब्लग गर्ने चाहिँ पहिला हो, पछि थम्बनेल टाइटल हालेर उस गर्दाखेरि चाहिँ थाहा पाइसक्नुहुन्छ होइन। यो चाहिँ होइन एउटा प्र्याङ्क हो। होइन प्र्याङ्क पनि कसलाई भन्दाखेरि हाम्रो सन्तोष दाईलाई होइन, मैले चाहिँ अहिलेसम्म गरेको पनि थिइनँ। अनि फेरि मैले चाहिँ अहिले होइन टिकटक बनाएको थिएँ तल गएर, अनि फेरि होइन यो आँसु आएको थियो नि होइन, अनि त्यसै उसमा चाहिँ होइन दाइलाई पनि प्र्याङ्क हान्छु अनि भ्लग पनि हुन्छ। कतिजनाले सन्तोष दाईसित प्र्याङ्क चाहियो, कतिजनाले सन्तोष दाई सन्तोष दाई सन्तोष दाईसित प्र्याङ्क चाहियो भनिरहनु भएको थियो। अनि फेरि मैले चाहिँ आज होइन ट्याक्क सोचिरहेको थिएँ अब होइन आजै हानिदिउँ न त भन्ने भयो। अनि फेरि अब दाइले कल उठाउनुहुन्छ कि उठाउनुहुन्न भन्ने फेरि थाहा छैन मलाई फेरि। होइन यो अघि नै चाहिँ यो बोझो लाएर यो उस लाएर चाहिँ होइन उस गरेर अब मैले चाहिँ टिकटक बनाएको, पुरै आँसु आएर चाहिँ अहिले कस्तो भएको छ भने आँखाले हेर्न समेत मिलाएको छैन। अनि चाहिँ दाइलाई चाहिँ प्र्याङ्क हान्ने भनेको अब मैले के हुन्छ, अब सक्सेस हुन्छ कि हुन्न त अब त्यो अब थाहा छैन। अब सकेसम्म सक्सेस होस्, होइन सक्सेस भयो भने तपाईँहरूलाई हेर्न पनि मजा आउँछ, अनि सक्सेस भएन भने चाहिँ के भन्न सक्यो र। अनि फेरि दाइलाई अब कति पताउनुहुन्छ भन्ने कुरा हुन्छ। अनि फेरि मैले चाहिँ के कुरामा प्र्याङ्क हान्दैछु भन्दाखेरि चाहिँ होइन मम्मी बिरामी हुनुभयो यताउति भनेर हान्दैछु होइन, अनि यताउति होइन पैसा म्यानेज भएन दाइ भनेर यताउति रोएको नाटक पार्ने छु होइन, किनकि म अलरेडी रोइसकेको छु, किनकि टिकटक बनाउँदाखेरि यो लाएर चाहिँ रोइसकेको छु। बोझोको कमाल हो यो चाहिँ होइन, यो सन्चोको के सन्चोको कमाल हो। अनि चाहिँ होइन यही उसमा चाहिँ होइन दाइलाई पनि प्र्याङ्क हानिदिउँ भनेर सोचिरहेको। अनि अब सक्सेस हुन्छ कि हुन्न त थाहा छैन। दाइ पनि भर्खर भर्खर उठ्न होला, अनि भर्खर भर्खर उठ्न भन्नाले पनि बिहानै उठेर चाहिँ भ्लग गर्दै हुनु होला। अनि कति बिजी हुनुहुन्छ के हुनुहुन्छ त थाहा छैन, दाइले फोन उठाउनुहुन्छ कि उठाउनुहुन्न थाहा छैन। होइन पहिला चाहिँ सन्तोष दाइलाई सुरुमा फोन हानौँ, अनि लास्ट ढुकढुक भइरहेको, किनकि होइन आफ्नै दाइ जस्तो लाग्छ। अनि फेरि दाइलाई अब त्यस्तो भन्दाखेरि पनि होइन यो प्र्याङ्क चाहिँ कसैले नगर्नु होला आगामी दिनमा, किनकि होइन त्यस्तोमा चाहिँ अलिकति होइन यताउति भएन भनेर होइन अलिकति इमर्जेन्सी चाहिँ भनेर होइन दाइले चाहिँ अरू प्र्याङ्कहरू पताउँदै पताउनुहुन्न कि कुनै प्र्याङ्कहरू पताउनुहुन्न, अनि फेरि यो पताउनुहुन्छ कि भनेर मात्र हो। अनि चाहिँ मैले चाहिँ पहिला चाहिँ मेरो आइडी लगइन गर्छु, होइन पहिला मेरो आइडी लगइन गर्छु यता चाहिँ होइन कहाँ छ भन्दाखेरि पहिला चाहिँ मैले मेरो उसमा पनि लगइन गर्छु होइन मेसेन्जरमा। यो चाहिँ मम्मीको मोबाइल हो, अनि मम्मीको मोबाइलदेखि चाहिँ प्र्याङ्क हान्दैछु। अनि फेरि मम्मीकोमा लगइन गरेपछि चाहिँ होइन ढुक्क भइन्छ, अनि फोन हाने पनि उसो हुन्छ भनेर चाहिँ अब झ्यापझुप फोन हान्नुभयो भने होइन, अनि पताउनु भएन भने पनि होइन हो भन्ने चाहिँ हुन्छ नि। त्यही भएर चाहिँ मैले चाहिँ उस गर्न लागेको, अब लगइन हान्छु पहिला चाहिँ। एकछिन रुक्नुहोस्, मजा आउनेछ यो भ्लग हेर्न पनि तपाईँहरूलाई। होइन सक्सेस भयो भने चाहिँ मैले सोचेअनुसार चाहिँ तपाईँहरूले सोचेअनुसार चाहिँ होइन यस्तो हुन्छ यस्तो हुन्छ भनेर सोचेअनुसार नै होइन सक्सेस भएछ भने चाहिँ होइन। तर चाहिँ अब के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि यो ब्लगलाई चाहिँ एकदम माया गर्नुहोस्। अनि हाम्रो 2K को नजिक पनि छौँ, अनि हामी 2K नजिक हुँदा हुँदै पनि अनि माया गर्न चाहिँ नभुल्नुहोस्, अनि जे भए पनि। अनि त्यही हो दा, अब दाइलाई प्र्याङ्क हान्ने सोचिरहेको छु कि र अब योभन्दा पहिला चाहिँ एमएचएस दाइलाई हानेको थिएँ, अनि योमा चाहिँ सन्तोष दाइलाई हान्दैछु। अब यसपछि चाहिँ को पर्छ भन्ने चाहिँ थाहा छैन, जो पर्छ होइन फेरि पनि पर्छ होइन। भाइले कतिको प्र्याङ्क हान्न सक्ने रहेछ सक्ने हुन्छ चाहिँ होइन, आज दाइहरूलाई पनि थाहा हुन्छ होइन कतिको कन्फिडेन्ट रहेछ भन्ने चाहिँ होइन। होइन अब के हुन्छ कसो हुन्छ त हेर्दै गर्नुहोस्। अनि म चाहिँ पहिला फोन हान्छु दाइलाई, दाइलाई फोन हान्नुपर्ने हुन्छ। सन्तोष दाइलाई फोन हान्छु पहिला चाहिँ, मैले नम्बरमा फोन हान्छु किनकि दाइले होइन म्यासेन्जरतिर हानेर उठाउनुहुन्न, किनकि अब बिजी बिजी हुनुहुन्छ। नम्बरमा हानेपछि चाहिँ अलिकति उसो हो कि भन्ने चाहिँ लाग्छ होला दाइलाई नि। भाउजूलाई हान्थेँ, भाउजूलाई फेरि उस त्यो भाउजूसित कन्ट्याक्ट पनि छैन मेरो।
अब पाउनुहोस् डबल डेटा। एनएसएल स्पेसल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा उही मूल्यमा डबल डेटा। मौका नछुटाउनुहोस्।
हजुर खान्छु।
हेलो हेलो, सन्चै हुनुहुन्छ दाइ?
हजुर अँ बाबु सन्देश सन्चो।
अँ, कता हुनुहुन्छ त?
म घरै छु खान्छु।
ए, को को हुनुहुन्छ नि?
मामा भाउजू छ अरे।
ए, अरू के छ त खबर?
सबै बवाल छ तिम्रो?
मेरो पनि ठिकै छ। कता हो, काठमाडौँतिर जानुभएको थियो?
काठमाडौँ गएको थिएँ तर फर्किसकेँ।
ए, उठ्नु भएको छैन क्या अझै?
छैन हल्का।
हो र? अनि अरू खबर के छ? दाइले त सम्झिनुहुन्न भाइलाई।
होइन त्यस्तो होइन खान्छु। सबै बवाल छ यार। तिमीलाई म अहिले ट्याक्क यो तल जान्छु म, एउटा सुटिङको भिडियो छ कि अब त्यसको लागि रेडी हुन लाग्यो।
अँ,
अनि तिमीलाई कल गर्छु म त्यो सुटिङमा।
कति बजेतिर?
त्यस्तै 11 10 11 15।
ए ल है त, नबिर्सिकन गर्नु है एउटा काम।
ल।
ल ढुक्क हो नि? ल ढुक्क गर्नु है। ल सो गाइज, मैले चाहिँ दाइलाई फोन हानेको होइन, दाइको चाहिँ सुटिङ रहेछ होइन। अनि चाहिँ सुटिङ भएर चाहिँ होइन, अहिले चाहिँ उसो गर्न मिलेन अहिले होइन, 11:15 11 उसतिर आउँछु भन्नु होइन, रेडी हुँदै हुनुहुने रहेछ। अब चाहिँ त्यो सुटिङहरूमा चाहिँ अब कति मैले उसो गर्ने, दाइले चाहिँ ढुक्क भन्नुभएको छ होइन। अब होइन दाइलाई फेरि फोन हान्छु। अब मैले खाना पनि खाएको छैन, खाना खाएर आउँछु पहिला चाहिँ। अनि दाइलाई चाहिँ फेरि फोन हान्छु। अनि इमर्जेन्सी इमर्जेन्सी भनेपछि चाहिँ अलि होइन पचाउनुहुन्छ पनि होला। अनि इमर्जेन्सी चाहिँ भनेपछि अलि विश्वास पनि लाग्छ। अनि दाइले चाहिँ फर्स्टमै कल उठाउनु भयो, एक आखिरमै कल उठाउनु भयो। अनि फेरि दाइ भर्खर भर्खरै अनि कामहरूले गर्दाखेरि चाहिँ अलि ढिलो ढिलो उठ्नुहुन्छ, हामीलाई थाहा पनि भएको कुरा। अनि फेरि सोध्दै कारणले अब त्यही गाइस let's see है त अब अनि के कसो हुन्छ। दाइको फोन आउँदै चाहिँ हामीले वेटिङ गरौँ, अनि फोन आएपछि चाहिँ होइन हेर्दै गर्नु, let's see है त गाइस। चाहिँ खानासाना खाएर नि बसिसकेको छु, दाइको कलमा वेटिङमा हो। दाइको कल चाहिँ आउँदै आएको छैन कि होइन, किनकि दाइ अब भिडियो बनाउनु जान्छु भन्नुभएको, अनि फेरि डिस्टर्ब गर्न नि खासै मन लागेन मलाई चाहिँ, किनकि डिस्टर्ब गरेपछि चाहिँ अलिकति त्यो हुन्छ कि डिस्टर्ब गर्न कति डिस्टर्ब गर्ने हो। अब दाइको अब कामै त्यही हो। अनि त्यहाँबाट भिडियोहरू बनाउँदैछु, कल आयो भने चाहिँ अति जो डिस्टर्ब हुन्छ ब्लग बनाउँदाखेरि, अनि फेरि भिडियो बनाउँदाखेरि डिस्टर्ब भयो भने चाहिँ एकदमै झ्याउ हुन्छ कि। अनि त्यही भएर अलिकति झ्याउ हुन्छ भने चाहिँ मैले फोन हानेको छैन, दाइले हान्छु भन्नुभएको छ, तर चाहिँ मैले हानेको छैन। 10:48मा गरेको होइन, 11:57 भयो, 1 घन्टा हुन लाग्यो, दाइले अझै कल हान्नु भएको छैन भनौँ। अब कति बेला हान्नुहुन्छ त थाहा छैन, दाइले कल हान्नुहुन्छ कि हान्नुहुन्न नि थाहा छैन। हान्नु भएन भने चाहिँ मैले फेरि कल गर्छु। अनि दाइलाई जे होस् होइन भाइले होइन एउटा भनौँ न होइन त्यस्तो नराम्रो उसले त उहिले त होइन, प्र्याङ्क भनेपछि प्र्याङ्कै हुन्छ। अनि त्यही पनि अब दाइलाई चाहिँ होइन भाइले अब त्यस्तै गर्दैछ भनौँ, अब डिस्टर्ब गरे पनि अनि त्यस्तो नराम्रो नलिनु होला दाइ। अनि ब्लग मार्फत नै भनेको छु होइन, डिस्टर्ब हुने होला सायद पनि। डिस्टर्ब चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छ, म बस्दाखेरि चाहिँ थाहा पाउँछु होइन कति होइन डिस्टर्ब हुन्छ भनेर। अनि दाइ चाहिँ बिजी भएर पनि होला फोन हान्नलाई अलि झौझौ, मलाई अलि अप्ठ्यारो अप्ठ्यारो लागेको नि हो होइन। त्यही भएर चाहिँ हानौँ कि नहानौँ, हानौँ कि नहानौँ भएको होइन। नहान्ने भने प्र्याङ्क हुँदैन, होइन हानिदियो भने चाहिँ होइन प्र्याङ्क उस हुन्छ भनेर चाहिँ सोचिरहेको छु। अब नहानौँ कि हानौँ भन्ने चाहिँ म कन्फ्युज छु। अब हान्छु कि हान्दिनँ थाहा छैन, दाइले हान्नुहुन्छ कि भनेर कुरेर बसेको छु। दाइ चाहिँ अनलाइन 1 घन्टा अघि हुनुहुन्छ होइन, त्यसपछि चाहिँ हुनुहुन्न। अनि सुटिङमा भनेपछि त एकछिन लाग्ने नै होला, होइन 15-20 मिनट भन्नुभयो दाइले चाहिँ, लाग्न त लागिहाल्छ नि जति भयो भने। अनि फेरि हल्का अनि एक्टिङको लागि यो पनि दिएको छु, किनकि अलिअलि आँसु आउँछ नि, अनि आँसु आएपछि चाहिँ होइन धेरै कुरा हुन्छ। सो त्यही हो गाइस, अब फोनको कुरा वेटिङ, कलको वेटिङमा छु। अब कल आएपछि एकैचोटि भेटौँ न त। सो गाइस म चाहिँ अहिले होइन दाइलाई म्यासेज गर्न जाँदैछु। अनि दाइ चाहिँ अनलाइन आउनु भएको बल्ल चाहिँ होइन यति मात्र म्यासेज देखाएँ टाढादेखि। अनि चाहिँ दाइलाई चाहिँ म्यासेज गर्दैछु। दाइलाई चाहिँ के भन्छु भन्दाखेरि दाइ यसो होइन टाइम भयो होइन कल गर्नु न, इमर्जेन्सी काम छ भन्छु। ए इमर्जेन्सी काम छ। ए दाइलाई चाहिँ म्यासेज गरिरहेको छु। ए दाइ अनलाइन हुनु नि हुन्छ, अझै पनि अनलाइन चाहिँ देखाएको, माथि अनलाइन चाहिँ देखायो, तल चाहिँ हुनुहुन्न अनलाइन। होइन दाइलाई चाहिँ म्यासेज गरिरहेको छु मैले यस्तो भनेर, ट्याक्कै क्यामराम्यान देखियो होला, दाइ यस्तो टाइम भयो इमर्जेन्सी काम छ एकछिन हो दाइ भनेको छु। अनि दाइले चाहिँ अनलाइन आएपछि गर्नुहुन्छ होला सायद पनि, दाइ अनलाइन आउनु भएको हुन्छ। अनि मलाई चाहिँ अनलाइन आए जस्तो लागेको थियो कि, अनि दाइ अनलाइन आउनु भएको हुन्छ, किनकि म्यासेज डेलिभर हुन्थ्यो नि अनलाइन आएको भए त। अनि म्यासेज डेलिभर पनि भएको छैन, ए डेलिभर भर्खर भयो। अनि अब चाहिँ दाइले कल हान्नुहुन्छ कि हान्नुहुन्न भन्ने कुरो। अनि अब यसमा गरेपछि त सँगै हुन्छ क्या। चाहियो दाइ। ए मैले फेरि पनि म्यासेज गरिरहेको छु, अनि म कल गर्छु बरु म मिल्छ नै अनि गर्न भन्नु ल, एउटा प्रब्लममा परेको छु, सानो हेल्प चाहियो दाइ भनेको छु। अनि ऊ यहाँ कमेन्ट त देख्नु नै भयो होला होइन। अनि फेरि अब दाइले अब चाहिँ कल गर्नुहुन्छ होला होइन। अनि फेरि अब कल कसरी गर्नुहुन्छ भन्ने थाहा छैन होइन। अब मैले वाइफाई चाहिँ अफ गरेर राख्छु, अनि वाइफाई अफ गरेर अनि यत्तिकै बस्छु। अनि अब कतिखेर कल आउँछ भन्ने त थाहा छैन, कल आएपछि चाहिँ फेरि अन गरेर होइन देखाउने नै छु। अब चाहिँ कल आएपछि हान्छु कि त कल मैले जो गर्छु, अब चाहिँ मिल्छ भन्नुभयो भने मैले जो गर्छु, अनि कि त कल गर्नुभयो भने चाहिँ मैले उठाउँछु। अनि त्यही यो गाइस प्र्याङ्क चाहिँ एकदम बब्बाल हुनेवाला छ, सोचे जस्तो हुनेवाला छ। दाइले पताउनुहुन्छ कि पताउनुहुन्न, रियाक्सन कस्तो आउँछ अनि हेर्दै गर्नुहोस् होइन। अनि तपाईँहरूले हामी टुकेको नजिक पनि छौँ होइन, एकदम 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 माया देखाइदिनु होला। सन्तोष दाइसित प्र्याङ्क चाहियो भनेको तपाईँहरूले नै हो होइन। अनि मैले चाहिँ त्यो प्र्याङ्क चाहिँ तपाईँहरूलाई ल्याइदिइसकेको छु। अनि एकदमै माया देखाइदिनु होला। अनि फेरि मलाई एकदमै मायाको खाँचो पनि छ, माया साथ सपोर्टको खाँचो छ। अनि तपाईँहरूले सबैले माया गरिदिनु होला, डेली भ्लग हेरिदिनु होला, अनि कमेन्टहरू गरिदिनु होला कस्तो भ्लग ल्याऊँ भनेर। अनि त्यही हो, अब कति बेला आउँछ कल त थाहा छैन, 12:09 भइसकेको छ, 10:48मा फोन हाने अब मैले चाहिँ। अनि त्यही हो, लेट चाहिँ है त गाइस, एकछिनमा भेटौँला है त। सो गाइस भर्खरै चाहिँ दाइले यत्रो कल हान्नुभयो कि होइन। अनि मैले चाहिँ उठाइनँ किनकि होइन मेरोमा पैसा छैन दाइ भनेर मात्र उठाइनँ होइन।
होइन। अब चाहिँ नम्बरमा कल हान्छु दाइलाई चाहिँ मैले एकैचोटि एकदम के होइन मना थियो ढुक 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 भइरहेको कल आउँदाखेरि। अब चाहिँ दाइलाई कल हान्छु मैले, एक्लैतिर जानु है भन्छु भन्न चाहिँ।
अब पाउनुहोस् डबल डेटा।
हेलो,
हजुर,
कता हुनुहुन्छ नि?
म त बाहिर छु भन न।
ए को को हुनुहुन्छ भन्नु न।
दाईहरूसँग
ए यसो तपाईँसँग मात्र काम थियो फेरि भ्याउने होला।
भन भन भन।
ए तपाईँसँग अलिकति पैसा छ दाइ? तपाईँसँग अलिकति अनलाइनमा पैसा छ
कति जति
3-4 हजार जति। यहाँ मम्मीलाई बिरामी भएर ल्याएको
हो र?
उता हस्पिटलतिर, म भर्खरै घर आएको छु।
ये फंस गया सीएम।
अनि फेरि त्यही भएर चाहिँ तपाईँलाई यसो कल हानेको। अनि फेरि तपाईँ बिजी हुनुहुने है। अनि फेरि म ट्याक्क खाना खान आएको थिएँ, अनि फेरि घरै छु क्या।
ए ए ए के अरे यस्तो गर्छु नि त म तिमीलाई 4 बजे अहिले चाहियो कि ट्याक्कै 4 बजीतिर भइहाल्छ?
एकछिनमा भयो हुन्छ नि, धेरै बेरमा त कति म अब निस्किने हो फेरि हस्पिटलतिर
ए अँ
होइन, त्यति बेला भयो हुन्छ। कति तपाईँले कतिसम्म कति बेलासम्म म्यानेज गर्नुहुन्छ?
ल म कल गरिहाल्छु तिमीलाई है।
ल हुन्छ, घर गएर कल गर्नु नि एकचोटि।
ल ल।
ल। सो गाइस, मलाई त मनमा ढुक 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 भएको छ होइन, किनकि होइन दाइले पताउन चाहिँ फर्स्ट स्टेपमै पताउनु भयो दाइले, किनकि होइन यो चाहिँ होइन मम्मीको कुरा लिएको थिएँ नि होइन। सो सरी दाइ, होइन मैले चाहिँ अब अरूमा पताउनुहुन्न तपाईँले भाइलाई अरू अरू कुरामा होइन योमा चाहिँ पताउनुहुन्छ भनेर चाहिँ होइन अलिकति होइन विश्वास लाग्ने कुरामा चाहिँ हाने हो। अनि त्यस्तो नराम्रो वे पनि ले पनि होइन, किनकि यो चाहिँ नराम्रो नेगेटिभ असर पर्न चाहिँ सकेको बेला, किनकि कोही कहाँ हुन्छ कोही कहाँ हुन्छ। अनि त्यही पनि अब तपाईँले पताउनुहुन्न भनेर चाहिँ दाइले पताउनुहुन्न भनेर चाहिँ मैले यो प्र्याङ्क गर्न लागेको होइन। दाइले चाहिँ एकदम कल हान्नुभयो होइन, मैले चाहिँ होइन उठाउनु पनि खासै उस थिएन होइन, अब उठाउन पऱ्यो जो उसमा चाहिँ, अनि डर पनि लाग्छ किनकि होइन दाइ जस्तो मान्छे अब एउटा होइन आफ्नै दाइ सोचेको अब मेरो दाइ नै हो होइन, एउटा होइन जुन कुरालाई नि अब सानै अब पछि भेटे पनि होइन कस्तो भन्दाखेरि होइन सबै कुरालाई सपोर्ट गर्ने होइन, यो गर्छु भाइ यो गर होइन यो भन्ने होइन, त्यही त हो नि। होइन खासै दाजुभाइको कुरा त हुँदैन होइन, त्यही पनि अब होइन महिनामा एक दुईचोटि भए पनि होइन होइन जे होस् होइन राम्रै कुरा हुन्छ होइन। परेको बेलामा भाइले नि गर्छ अनि परेको बेलामा दाइले नि गर्नुहुन्छ उतादेखि होइन, त्यही नै खुसी लाग्छ। अनि फेरि दाइहरूको अब होइन कति उसहरूमा होइन जान पाउन्न भ्याउन्न, अब कति होइन खुसीको पलहरूमा अब जस्तै एनिभर्सरी यस्तै उस्तो होइन उसहरूमा चाहिँ जान भ्याउन्न होइन, केही प्रब्लम गर्दाखेरि चाहिँ अनि त्यसमा चाहिँ अलिकति मन पनि दुख्छ होइन। कुनै दिन आफूले गर्न लाएर भएछ भने चाहिँ होइन दाइको हरेक अनि एउटा चाहिँ सपना छ कि दाइको हरेक जो होइन होइन खुसीको पल होइन सबै होइन एउटा होइन त्यहाँ चाहिँ म पनि भौँ भन्ने छ होइन। दाइले चाहिँ होइन पोखरा त आऊ आऊ त भन्नुहुन्छ होइन, तर आफ्नो फ्यामिली प्रब्लम यताउति गर्दाखेरि चाहिँ जान पाइन्न होइन। त्यही हो गाइज, अब होइन दाइले अब एकछिनमा भन्नुभएको छ होइन, म चाहिँ खाना खान आएको छु होइन यताउति भनेर लगाइदिएको छु होइन। अनि विश्वास गर्नु भएन भने चाहिँ मसँग फोटो पनि छ होइन, यहाँ फोटो पनि छ। यो क्या यो चाहिँ कहिलेको भन्दाखेरि चाहिँ मैले फोटो पनि देखाउँछु है त तपाईँहरूलाई, फोटो देखाउँछु होइन। यो चाहिँ कहिलेको फोटो भनेर नि तपाईँहरूलाई भन्छु मैले। मलाई चाहिँ एकदमै डर लाग्छ कि एकदमै एकदमै डर लाग्छ होइन, बोल्न पनि कस्तो कन्फ्युज आएको थिएँ। यो चाहिँ फोटो छ होइन। अब चाहिँ ए भाउजूले कल हान्नु भएको छ। हेलो, हजुर सन्चै हुनुहुन्छ भाउजू?
हेलो भाइ, ठिक छु, तिमी सन्चै छौ?
अँ सन्चै छु नि।
कहाँ छौ, हस्पिटल?
नाइ घर छु नि म।
के भएको मम्मीलाई?
मम्मीलाई सन्चो नभएर त्यही उसहरू के अरे लो भएर यताउति भएर ढल्नु भएको थियो,
अँ।
अनि फेरि हस्पिटल लगेको थियो। अनि फेरि मसँग लगभग हिजो अस्ति हिजो हो कि लगेको चाहिँ। ए दाइले पनि कल हान्नु भएको यता। हजुर ल दाइ कता हुनुहुन्छ? दाइले पनि कल गर्नुभएको। ए ल है त, लास्ट डर लाग्छ किनकि दाइलाई चाहिँ भाउजूलाई चाहिँ प्र्याङ्क भएछ, दाइले भन्नुभएछ घर पनि। हेलो
बाबु
भन्नु, भाउजूले कल गर्नुभएको थियो भर्खरै?
ल भाउजूलाई भन, मैले भन्दैछु गरिदिनुहुन्छ।
अँ ए ल, तपाईँ कतिखेर हो घरतिर जाने?
म अहिले गर्छु है, हल्का बिजी नै छु त्यही भएर।
ए ल, घरतिर गएपछि एकचोटि गर्नु न।
ल त्यो भाउजूलाई चाहिएको भन, त्यहाँ भाउजूले अलिक गरिदिनुहुन्छ है।
ल। यी लास्टै डर लाग्छ गाइस होइन। मैले त दाइलाई मात्रै प्र्याङ्क हान्नु खोजेँ अब होइन, भाउजूलाई पनि भयो कि अन्त, किनकि अब कसरी बताऊँ भन्ने त अब मेन मनमा डर लाग्छ होइन। अनि क्युआर छाडिदिइराख भन्नुभएको छ होइन। अनि क्युआर छाड्न यस्तो पसिना खल्केछ कि मेरो होइन, यस्तो डर लाग्छ होइन। तर चाहिँ एकदमै माया दाइ भाउजू लाग्छ होइन, किनकि भाइलाई पढ्दाखेरि चाहिँ होइन एकै आधारमा सपोर्ट गर्नुभयो, एकै आधारमा होइन नाइ भन्नु भएन होइन। अनि चाहिँ सो त्यही कारणले चाहिँ होइन त्यही नै खुसी हो अनि मेरो लागि दाइ भाउजू भने त्यही नै होइन। अब आफ्नो होइन मान्छे चाहिँ पढ्दाखेरि चाहिँ काम लाग्ने भनेको त्यही नै त हो नि, पढ्दाखेरि आफ्नो दुःख सुखमा काम लाग्ने नै त्यसै लाज हो होइन। अब दाइले एकै आधारमा कल गरेर होइन भाउजूलाई कति चाहिएको होइन भन्दा हुन्छ भन्नुभयो होइन, त्यही नै खुसी हो। अब दाइ भाउजू यहाँभन्दा त मलाई के नै चाहियो र होइन। अब मैले चाहिँ क्युआर पठाउन भनौँ कि नभनौँ भन्ने भयो, क्युआर पठाएर हाल्न भनौँ कि होइन हालेपछि प्र्याङ्क हो भनौँ कि होइन नहाल्दै प्र्याङ्क हो भनिदिउँ भन्ने भएको छु होइन। एकछिन कन्फ्युज छु होइन। होइन म चाहिँ क्युआर पठाउँछु एकछिनमा चाहिँ, क्युआर पठाउन पनि सक्छु नपठाउन पनि सक्छु, हेर्दै गर्नु। Let's see है त गाइस अब के हुन्छ होइन, डर लागिरहेको छ, हेरौँ ट्याक्क होइन। क्युआर पठाउन लागेको छु होइन ब्याङ्किङको होइन, किनकि विश्वास हुन्न नि अब क्युआर नपठाउने भने उस हुन्छ नि होइन। सो त्यही भएर चाहिँ क्युआर पठाउन लागेको छु होइन। मैले चाहिँ क्युआर पठाइदिइसकेँ होइन, क्युआर चाहिँ यहाँ पठाइदिएको छु होइन। पर्सनल्ली चाहिँ नदेखाऊँ होइन, अलि झ्याउ पनि हुन्छ सबै कुरा देखाउँदाखेरि चाहिँ होइन। अनि फेरि मलाई एकदमै डर लाग्छ होइन। मैले चाहिँ के भन्छु भन्दाखेरि यहीँ भोइसमै भन्छु। यो चाहिँ भोइस म्यासेज चाहिँ पठाउनु मिल्ने हुन्छ कि यस्तो किन हो पनि। मैले चाहिँ म्यासेज चाहिँ गर्छु, मैले म्यासेज चाहिँ गर्छु, म चाहिँ त्यो अकमकाउँछु अनि चाहिँ थाहा हुन्छ नि भाउजूलाई नि, भाउजूलाई चाहिँ एकदमै छिटो थाहा हुन्छ प्र्याङ्क हो भन्ने चाहिँ। म्यासेज गरिदिएको छु होइन, मैले चाहिँ यहीँ म्यासेज पनि गरिरहेको छु होइन। भाउजू होइन त्यहाँ 5 4 4 5 4 के हालिदिनु न, मसँग 1 के जति छ होइन त्यति हालिदिनु भनेको छु। अनि दाइ भाउजूको चाहिँ एकदमै माया पाएको छु अनि अब हेरौँ के कसो हुन्छ होइन। मलाई चाहिँ एकदम डर लागेको छ। अब चाहिँ मैले यो पैसा हालेपछि चाहिँ होइन मेरो ब्याङ्किङमा आएको, यो मम्मीको ब्याङ्किङ हो अनि मम्मीको ब्याङ्किङमा आएको हेर्छु। अनि चाहिँ फेरि होइन त्यो पैसा चाहिँ 10-15 मिनटमा रिटर्न हान्छु होइन। अनि रिटर्न आयो भने बाबु यताउति भन्नुहुन्छ होला, अनि अलिअलि शङ्का त पाउनुहुन्छ पाउनु होला चाहिँ होइन। अनि चाहिँ होइन मैले उता हाल्दाखेरि चाहिँ होइन आयो भाउजू यता गएछ आत्तिएर भन्छु होइन। अनि चाहिँ होइन के भन्छु भन्दाखेरि होइन एक थोक कुरा भन्छु भनेर चाहिँ प्र्याङ्क हो भनिदिन्छु भाउजूलाई चाहिँ। दाइ चाहिँ बाहिर हुनुहुन्छ, दाइ चाहिँ घर आएपछि होइन भन्छु। अनि त्यही हो, let's see त गाइस होइन। अनि पहिला हाल्नुहुन्छ कि कति बेला हाल्नुहुन्छ त थाहा छैन, अब हालेपछि हेरौँ है त के कसो हुन्छ। ए सिन पनि सिन भइसक्यो ट्याक्कै। म होइन के हुन्छ भनेर भिडियो काट्न लागेको थिएँ होइन, अब हालिदिनुहुन्छ होला सायद पनि होइन। यहाँ चाहिँ म्यासेज लेख्दै हुनुहुन्छ होइन, अब के लेख्नुहुन्छ भन्ने कुरा चाहिँ देखाउँछु। बाबु चलेन बित्तिकै चल्दा बित्तिकै गरिदिन्छु अरे। मोटी दिदीले रहेछ उसमा चाहिँ के अरे होइन उस गर्ने होइन सर्भर डाउन भएको छ अरे होइन कल गर्नु भन्छु। मैले चाहिँ यहाँ मेरो नम्बर सोधिदिएको छु अनि नम्बर चाहिँ नदेखाम पब्लिक हुन्छ। अनि एकचोटि मलाई हुन्छ नि सर्भर डाउन भएको छ भन्नुभएको छ। अनि हुन्छ नि भाउजू हालेपछि भन्नु ल, अनि एकचोटि नम्बरमा कल गर्नु ल हालेपछि भनेको छु। अनि त्यही हो गाइज, अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि पैसा आएपछि चाहिँ कल आउँछ। अनि फेरि होइन मैले चाहिँ नभए म्यासेज पनि नभए म्यासेज गर्दा नि हुन्छ भनेर लेखिदिन्छु। होइन अब जे गर्नुहुन्छ गर्नुहुन्छ, अब कल आयो भने ठिकै छ। अनि कल आउँदाखेरि चाहिँ अलि कन्फ्युज पनि भइन्छ, अनि आयो भन्न मात्रै हुन्छ। अनि त्योभन्दा चाहिँ अनि पछिबाट फेरि अनि ब्याक भएपछि चाहिँ त्यही उसमा एकाउन्टमा पठाइदिएपछि चाहिँ अनि छुट्टै हुन्छ, रमाइलो हुन्छ। अनि छुट्टै प्र्याङ्क भन्ने छुट्टै हुन्छ नि। सो त्यही कारणले चाहिँ अब के कसो हुन्छ हेर्दै गर्नु। Let's see है त गाइस। सो गाइस म चाहिँ अहिले होइन कति बज्यो भन्दाखेरि 4:10 भएको छ। होइन 4:10 भएको छ, यहाँ पनि टाइम हेर्न सक्नुहुन्छ। अनि फेरि दाइलाई चाहिँ म्यासेज गर्न लागेको होइन, दाइलाई म्यासेज नगरेको कति घन्टा भएछ भन्दाखेरि 3 घन्टा भएछ दाइलाई म्यासेज नगरेर चाहिँ। अनि प्र्याङ्क हान्ने भनेको 3 घन्टा मैले म्यासेज चाहिँ गरेको छैन, किनकि होइन ब्याङ्कको सर्भर उस डाउन भएको छ अहिले है भन्नुभएको थियो भाउजूले। अनि फेरि दाइ कता हुनुहुन्छ, अनि दाइलाई चाहिँ म्यासेज गर्छु अब चाहिँ मैले कता हुनुहुन्छ नि भनेको छु, फ्री हो कि बिजी भन्छु। अब चाहिँ होइन दाइलाई मैले सिधै प्र्याङ्क हान्न पनि सक्छु। होइन नेट चाहिँ चलाइहाल्छ कि होइन। अब चाहिँ सिधै मैले दाइलाई प्र्याङ्क हान्न पनि सक्छु, होइन अर्कै गर्न पनि सक्छु। होइन के हुन्छ त थाहा छैन। होइन मैले चाहिँ सोचिरहेको छु। होइन दाइले चाहिँ यत्रो बेर पैसा पठाउनु भएन नि होइन। होइन दाइलाई चाहिँ के भन्छु भन्दाखेरि अब भाइलाई नपताएर होला यताउति भनेर लगाइदिन्छु भनेर सोचेको थिएँ। होइन अब त्यो गर्न पनि सक्छु होइन। होइन कि त पैसा पठाएर होइन उस गरेपछि चाहिँ पछाडि उतै गयो भनेर भन्न पनि सक्छु। होइन हेर्दै गर्नुहोस् के हुन्छ। अनि मैले पनि प्लानिङका साथ, पुरै प्लानिङका साथ अनि यो प्र्याङ्क चाहिँ हान्न खोजेको होइन। होइन अनप्लानिङ चाहिँ भनौँ न, अब एउटा प्लानिङले चाहिँ गरे होइन, एक्कासी चाहिँ गरे हो। होइन बिहान उसै उसमा चाहिँ गरे हो। अब यो चाहिँ गरेर सक्सेस गर्नै पर्ने हुन्छ। सक्सेस आदि भएको थियो अनि नआत्ताम भ्लगहरू गर्दै हुनुहुन्छ दाइले पनि भन्नुभयो। अनि फेरि अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अब दाइलाई मैले डेन्जर हान्छु अब चाहिँ, अब फोन गरेँ भने चाहिँ अनि अब चाहिँ यस्तो यस्तो भनेर हान्छु। अब मैले भाइलाई यताउति भनेर हान्छु होइन। अनि अब के भन्नुहुन्छ दाइले। अनि एउटा विश्वास हो होइन भाइमाथि, अब विश्वास गर्नु नि है त। अनि त्यही नै ठुलो कुरा हो मलाई चाहिँ। अनि यो पैसा पठाएर नि हुने केही होइन, नपठाए नि केही हुने होइन, किनकि प्र्याङ्क हो यो चाहिँ। अनि फेरि होइन जे होस् होइन परेको बेलामा चाहिँ होइन जे भयो नि होइन छैन भन्नुभन्दा त गर्छु होइन रुक है भन्नु कुरा सही हो। होइन तर चाहिँ अहिले चाहिँ दाइहरूले गरिसक्नुहुन्थ्यो होला, मलाई चाहिँ पठाइदिइसक्नुहुन्थ्यो होला। मैले चाहिँ के भयो भन्दाखेरि उताको सर्भर डाउन भएको छ, त्यो ब्याङ्कहरू फेरि अनि सर्भर डाउन हुने अनि यताउति हुने हुन्छ कि अनि त्यो त्यही कारणले चाहिँ अनि मिलेन होला। अनि दाइले चाहिँ म्यासेज गरेको डेलिभर भएको छ हुन चाहिँ। अनि अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। पहिला म्यासेजको रिप्लाई आउँछ, अनि रिप्लाई आएपछि भेटौँला है त। डेन्जर रमाइलो हुनेवाला छ, माया गरिदिनुहोस्, फुल ब्लग हेर्नु होला स्किप नगरिकन। Let's see है त गाइस। सो गाइस मैले चाहिँ होइन अहिले चाहिँ 5:57 भइसकेको छ होइन। अनि चाहिँ मैले चाहिँ भाउजूले ब्याङ्क नै नखुलेर हेर्नु न बाबु म बाहिर गएर गरिदिउँ र भन्नुभएको छ। होइन र दाइ कता हुनुहुन्छ नि भने भन्छु होइन। अनि फेरि अलिकति शङ्का नहुनलाई चाहिँ होइन अलिकति शङ्का चाहिँ हुन्छ, किनकि दाइ कता हुनुहुन्छ नि भन्दाखेरि चाहिँ मैले चाहिँ अब होइन बाहिरै गएर गरिदिउँ त गरिदिनुलाई दुःख चाहिँ नदिउँ सोचेको छु, किनकि बाहिर गएर दुखाउने हुन्छ। अनि फेरि दाइ भएको भए दाइलाई चाहिँ प्र्याङ्क हो भनिदिन्छु भनेर सोचिरहेको छु होइन। किनकि दाइले हो नि मेन त प्र्याङ्क हान्नु लागेको, सरी भाउजू होइन, अनि सरी दाइ होइन। जे होस् दुःख त पाउनु भएको छैन होला सायद, अझसम्म केही नै गर्नु भएको छैन होला, बाहिरतिर जानुभएको छैन होइन। तर पनि एउटा दुःख अब टाइम लिएँ होइन यस ब्लगको लागि। अनि दाइ खोइ बाबु अरे हो र, किन बाबु अरे होइन। दाइ हुन्छ 4 बजीसम्म आउनु थियो भन्छु, के भन्ने होला गाइस, लास्टै डर लाग्छ। हजुर साँचो त बोल्नु भएको छ नि, मेरो कसम खाने र मम्मी बिरामी हुनुहुन्छ भनेर अरे। यी यो भाउजूले कस्तो शङ्का पाइसक्न, यस्तो मेरो कसम खानु भनेपछि त अलि भइहाल्छ नि। मैले चाहिँ प्र्याङ्क हान्छु पहिला भाउजूलाई, एकछिन बिदा हान्छु, एकछिन चाहिँ मैले बोल्दिनँ केही पनि, के भन्नुहुन्छ है त। डर लाग्छ लास्ट, एकदमै डर लाग्छ लाग्न चाहिँ। खै बाहिर हुनुहुन्छ क्या भाउजू पनि। अहिले चाहिँ प्र्याङ्क हो भन्ने चाहिँ बुझिसक्नुभयो भाउजूले। भाउजू एकदमै चाँडै थाहा पाउनुहुन्छ कि भाउजूले फेरि। अनि भाउजूलाई चाहिँ अनलाइनमा हाने हो होइन, मसँग नम्बर पनि छैन केही पनि छैन, अनि चाहिँ अनलाइनमा हाने हो मैले चाहिँ होइन। यो भाउजू यहाँ चाहिँ भाउजूलाई प्र्याङ्क गर्न खोजे होइन, भाउजू पनि पर्नुभयो कि, सो त्यही कारणले। अनि कल उठाउनु न भने भन्छु अब यस्तो भन्नुभएको छ, हजुर साँचो त बोल्नु भएको छ, यस्तो भन्नुभएको छ होइन। तपाईँहरूले म्यासेज पनि पढिसक्नु भयो होला, तपाईँहरूलाई मैले म्यासेज समेत देखाएको छु। म चाहिँ यहाँ अप्ठ्यारोमा परेँ क्या। कल उठाउनु न भाउजू भनेको छु मात्र होइन। भाउजू चाहिँ बिजी हुनुहुन्छ होला सायद पनि, अनि बिजी हुँदा हुँदै पनि मैले यसो चाहिँ दुःख दिएँ, अनि त्यसको लागि चाहिँ सरी, बिजी भयो चाहिँ मलाई चाहिँ, किनकि भाउजू त्यत्तिकै बिजी नहुने मान्छे भएको भए त झ्याप्पै म्यासेज हेर्नुहुन्थ्यो होला होइन। अनि एकदमै डर लाग्यो कि किन अहिले त एकदम पसिना पुरै आएछ। प्र्याङ्क गर्ने भनेको दाइलाई हो होइन, भाउजू पर्नुभयो कि, भाउजू अरू पर्नुभयो, दाइले चाहिँ कल गरेर यस्तोमा चाहिँ होइन एउटा इमर्जेन्सी नै हो होइन। भाउजूले चाहिँ होइन शङ्का लागेको छ अहिले चाहिँ दाइ सोद्धाखेरि चाहिँ, सो त्यही कारणले चाहिँ अलिकति दुःख लागेको छ। अब दाइलाई प्र्याङ्क हान्न लागेको, भाउजूलाई पनि भयो, अब के गर्नु, सरी भाउजू, अब यस्तै नै भयो। अब प्र्याङ्क अरू कुरामा पताउँदै पताउनुहुन्न, त्यही भएर चाहिँ यो टपिकमा निकालेको। अन्त त्यही पनि टपिक पनि कस्तो भयो भन्दाखेरि दिउँसो ब्याङ्क नचलेर चाहिँ यताउति भएर चाहिँ अन्त भाउजूले यताउति गर्नु पाएन, नभए चाहिँ मैले चाहिँ ब्याङ्कदेखि हाल्न पठाएर अनि पछिबाट चाहिँ होइन फेरि रिटर्न गरेर त्यही पैसा चाहिँ उस गर्न लगाइदिन्थेँ, प्र्याङ्क हो भन्न भन्थेँ। होइन अहिले चाहिँ के भन्ने अब होइन, अब हाल्नु पनि भएको छैन होइन, बाहिर जान चाहिँ नदिनु खोजेँ अब कल उठाएर यताउति बोल्छु भनेर चाहिँ होइन। अब के भन्नुहुन्छ, कल उठाउँछु फेरि गर्छु है त एकचोटि चाहिँ, एक टाइम चाहिँ खै कल उठाउनुहुन्छ नि। लास्टै शरीर पुरै कामेको छ कि अब जिन्दगी गर्दिनँ मैले प्र्याङ्क, मलाई चाहिँ डर लागिरहेको छ एकदमै, किनकि एउटा दाइ भाउजू मानेको नि जे भयो नि एउटा उस गरिरहेको छु नि विश्वासले, त्यही भएर। ए उतादेखि कल हानेको रहेछ क्या, ए यतादेखि कल हानेको रहेछ कि, उठेन।
हेलो,
हेलो भाउजू कहाँ हुनुहुन्छ नि?
म यता पसल आएको बाबु।
ए को को हुनुहुन्छ त?
एक्लै छु।
ए दाइ आउनु भएको छैन अझै?
नाइ बाबा आउनु भएको छैन नि।
ए यसो घर घर कल गर्नु न, बाहिर आउनु नि।
होइन भन्नु न, म घर भन्दा नि घर कति पो टाढा छ, बाहिर छु, पसलै पुगेको छैन, घरमा नि छैन।
घर गएर कल गर्नु न, यसो कहाँ घरै गएर कुरा गरौँ।
मान्छे धेरै हुनुहुन्छ कि बाबु?
हो र?
अँ।
दाइ कति बेला आउनुहुन्छ त?
दाइ त बाबु टाइम लाग्छ होला दाइलाई त, अघि भर्खर त जानुभएको घर आएर।
हो र? दाइलाई घर आएपछि कल गर्नु भनेको थिएँ, गर्नु भन्छ।
अँ दाइले गर्नु भएन होला, दाइ त घर कति बजी आउनुभयो थियो? दिउँसो आउनुभएको थियो अनि एक दुई घन्टा पछि अघि जानुभएको।
ए हो र?
साथीभाइ धेरै लिएर आउनुभएको थियो, त्यही भएर होला बाबु बिजी भएर तपाईँलाई कल नगर्नु भयो।
खै त्यही भएर बिर्सिनु भएछ क्या।
बिर्सिनु भयो होला।
खै
मलाई तपाईँहरूले मजाक गरे जस्तो लाग्यो, त्यही भएर सोधेको।
मजाक गर्छु जस्तो लाग्छ र मलाई।
मलाई प्र्याङ्क गरे जस्तो लाग्यो, नत्र अनि तपाईँले मैले मम्मीलाई के भएको भन्दा त फ्याट्ट भन्न सक्नुपर्छ नि। अँ त्यस्तै त्यस्तै भएर ढल्नु भएको अरे, त्यस्तै त्यस्तै भएर कोही ढल्छ बाबु, कि त यस्तो भएको भाउजू भन्नु पर्यो।
होइन कि लो भएर ढल्या भनेको त त्यही नि।
अँ भन्नुभयो।
मैले भनेको छु हो,
त्यस्तै त्यस्तै भएर ढल्नु भएको भन्नुभयो।
लो भएर ढलेको भनेको छु, कहाँ मैले प्र्याङ्क गर्नु तपाईँलाई?
मैले थाहा पाइसकेँ भयो।
हजुर
मैले थाहा पाइ प्र्याङ्क गर्नुभएको।
कसरी थाहा पाउनुभयो त?
अनि थाहा पाएँ मम्मीलाई केही त थाहा।
हजुर
म तपाईँको मम्मीसँग साथी छु, फोन गरेर सोधेको थिएँ।
कहाँ सोध्नु, मम्मीको मोबाइल मसिम छ।
होइन मलाई अझै पनि शङ्का लागेको थियो, अनि के भएको त नि मम्मीलाई बाबु भन्दा त्यस्तै त्यस्तै भएर ढल्नु भएको भन्दैछ, अनि त्यस्तै त्यस्तै भएर के ढल्छ नि त।
होइन होइन होइन, तपाईँलाई मैले प्र्याङ्क गर्न खोजेँ होइन भाउजू, प्र्याङ्क गर्न दाइलाई खोजेँ, दाइले कलै उठाउनुहुन्न, कहाँ हो कहाँ हुनुहुन्छ
ए भनेपछि दाइलाई नै गर्नु, दाइ त अब सुटिङले अति बिजी हुनुहुन्छ, बिहानबाट खाना पनि खानु भएन, अघि घर आउनुभएको थियो बाइक पुगेन भन्दै, अनि आफ्नो बाइक गाडी लिएर जानुभयो।
दाइ? कतिखेर आउनुहुन्छ त?
दाइ अब 1 घन्टा 1.5 घन्टापछि।
ए दाइलाई केही नभन्नु,
हजुर
होइन दाइलाई भएन यताउति भएन भन्नु, तपाईँले ब्याङ्क चलेन भन्नु, दाइलाई चाहिँ मैले आफै गर्छु।
यस्तो भन न, दाइलाई चाहिँ फोन गरेर भाउजूले 4000 त हालिदिनु भएको थियो दाइ, पुगेन त्यतिले भनिदेऊ न।
अनि त्यो भन्दाखेरि कहाँ बिजी हुनुहुन्छ होला भनेर हो कि, त्यही भएर मलाई पनि डर लागेको थियो, भ्लग नआउन्छ अरे मैले कलै हानिनँ।
अहिले त दाइ हल्का बिजी नै हुनुहुन्छ, म दाइ घर आएपछि तपाईँलाई एकचोटि मेसेज गर्छु नि।
ल हुन्छ ल। सो गाइज मैले चाहिँ होइन भाउजूसित कुरा गरेँ, भाउजूलाई चाहिँ थाहा भइसकेछ। अनि दाइलाई चाहिँ हान्छु, दाइलाई हान्दाखेरि चाहिँ के कसो आउँछ हेर्दै गर्नुहोस्। Let's see यति गाइज, रमाइलो हुनेवाला छ। अनि भाउजूलाई पनि हान्छु भनेर सोचेको थिएँ, अनि भाउजूले चाहिँ थाहा पाइसक्नु भएको रहेछ। अनि त्यही हो, अब एकैचोटि एकछिनमा भेटौँला है त। सो गाइज म चाहिँ अहिले चाहिँ लगभग 10:47 भइसकेको छ। अनि चाहिँ मैले यत्रो बेर चाहिँ के गरेर बसेको थिएँ भन्दाखेरि चाहिँ दाईको रिप्लाई कुरेर बसेको थिएँ। अनि चाहिँ दाईको रिप्लाई आएको छ हजुर कहाँ छ भन्दै। अनि अब चाहिँ मैले के बनाऊँ भनेर कन्फ्युज भएको कि अब यो रातिमा प्र्याङ्क हान्दैछु, यो बिहान हानेको प्र्याङ्क। अनि ट्याक्कै दाइले चाहिँ अनि बिहान 12 घन्टामा बल्ल राम्रोसँग रिप्लाई आयो, उस भयो कि। अनि दाइ बल्ल फ्री हुनुहुन्छ नि, अनि दिनभरि चाहिँ बिजी बिजी यताउति भिडियोहरू बनाउन थियो। अनि फेरि दाइलाई मैले मेसेज गर्छु कता हुनुहुन्थ्यो दिउँसो भन्छु, दाइ भनिदिन्छु। नेट चाहिँ गएको छ, नेट किन गयो भन्ने फेरि थाहा छैन कि। सो त्यही गाइस नेट पहिला बनाउँछु, यता नेट अफ भइदियो क्या, के कारणले नेट अफ भयो भन्ने फेरि थाहा छैन। त्यही हो, नेट आएपछि चाहिँ दाइलाई मेसेज गरिरहेको छु, नेट आयो, नेट आउँछ अनि चाहिँ भेटौँला है त। तपाईँहरूकै लागि भनेर भ्लग हानेको छु, अनि प्र्याङ्क हान्न लागेको। प्र्याङ्क त मैजो हुम्ला नै लागिरहेको छ कि, किनकि दाइले हेर्नु न भर्खरै हुनुहुन्थ्यो, भर्खरै म्यासेज हानेको, भर्खरै चाहिँ अफ जानुभयो। अनि अब यो रातिमा नम्बरमा कल गर्नु पनि अनि झ्याउ हुन्छ, अनि फेरि अब दाइ कता हुनुहुन्छ के हुनुहुन्छ सोधेर मात्रै कल गर्नुपर्छ। अब यो प्र्याङ्क कहाँ हो, के पुग्छ, कहाँ के हुन्छ भन्ने कुरा दाइलाई पनि प्र्याङ्क हो नि भनेको छैन।
अनि दाइलाई अनि केही पनि थाहा छैन होला अहिलेसम्म, भाउजूले पनि भन्दिनँ भन्नुभएको थियो। अनि दाइ फेरि अफ गइदिइसक्नु भयो कि यति छिटो अफ जानुभयो नि। अनि मेरो चाहिँ नेट गइदियो, अनि फेरि नेट हल्लिएको थियो र हल्लिएको थियो, यो तारहरू हल्लिएर चाहिँ नेट गयो। अनि दाइको चाहिँ रिप्लाई कुरेको थिएँ यत्रो बेर चाहिँ। अनि अब चाहिँ दाइ चाहिँ अफ गइदिनु भयो, अब चाहिँ के गर्नु, फेरि गाह्रो छ। अब यो भ्लग होइन के हुन्छ त हेर्दै गर्नुहोस्। एकछिनमा रिप्लाई आयो भने चाहिँ रिप्लाई आउँछ, आएन भने चाहिँ होइन अब यो भ्लग इन्ड हानिदिन्छु। यस्तै यस्तै भयो, अब माफ गरिदिनु होला, अब के भन्नु र। होइन दाइलाई पनि थाहा छैन प्र्याङ्क गरेछु भन्ने थाहा छैन होला भाउजूले नभन्नेसम्म। अनि फेरि अनि दाइलाई भन्छु यताउति दुई चार एकछिन चाहिँ होइन भेजा हान्छु बल्ल भन्छु भनेर सोचेको थिएँ। अब चाहिँ अन आउनु भयो चाहिँ अन हुनु नि रहेछ धन्न। लास्टै डर लाग्छ कि अन हुँदाखेरि चाहिँ होइन, अफ हुँदाखेरि चाहिँ बोल्न अलि उस हुन्छ, यो अन हुँदाखेरि चाहिँ लास्टै डर लाग्छ। किन किन दाइ चाहिँ एकदमै एकदमै बिजी हुनुहुन्छ। अनि फेरि अनि कल पनि गर्न कस्तो अप्ठ्यारो लाग्छ कि मलाई चाहिँ। अनि दाइलाई चाहिँ अब बिजी भएको मान्छे अब अप्ठ्यारो हुन्छ भनेर लास्ट अप्ठ्यारो हुन्छ उस गर्न नि, त्यही भएर चाहिँ मैले उस गर्दिनँ। अब यहाँ म्यासेजको रिप्लाई चाहिँ कुरेको छु। अनि त्यही गाइस म्यासेजको रिप्लाई आउँछ अनि भेटौँला। ब्लग काट्दै काट्दै हालेको छु किनकि धेरै लङ हुन्छ यसरी म्यासेज रिप्लाई कुर्ने फोन आउने गर्नुभन्दा चाहिँ के हुन्छ हेर्दै गर्नुहोस् है त। सो गाइस अहिले चाहिँ दाइ अफ गइसक्नु भएछ, किनकि मैले दाइलाई चाहिँ म्यासेज गरेको थिएँ अनि दाइ चाहिँ अफ गइसक्नु भयो। अब चाहिँ आउनुहुन्न, अब 11 बजिसकेको छ, दाइ अब आउनु पनि आउनुहुन्न। अनि यो भ्लग चाहिँ होइन भोलि बिहान चाहिँ मैले दाइलाई फोन गरेर चाहिँ होइन दाइ होइन एउटा भ्लग गर्नलाई होइन 2 दिन लाग्ने भयो कि दाइको बिजीको कारणले। होइन दाइलाई चाहिँ भोलि बिहान के भन्छु भन्दाखेरि चाहिँ मैले फोन गरेर दाइ हिजो त यस्तो यस्तो भनेर भनिदिन्छु, अनि अलिकति यताउति भनेर भनिदिन्छु। अनि स्टे ट्युन गाइज। होइन अब भोलि बिहान के हुन्छ हेर्दै गरौँ। होइन अब यो चाहिँ आज साँझ भइसक्यो, अब सुत्छु म चाहिँ। अनि भोलि बिहान चाहिँ के हुन्छ र भोलि बिहान दाइको रियाक्सन कस्तो आउँछ चाहिँ भोलि बिहान खिच्छु। भोलि बिहान चाहिँ दाइ पहिले फोन गर्ने हो भने चाहिँ 9 बजीतिर चाहिँ बिजी हुनुहुन्न, मलाई यो चाहिँ थाहा, म उहाँ जब भए पनि अनि त्यति बेला चाहिँ फोन हान्छु। अनि के हुन्छ अब फोन उठ्छ कि उठ्दैन, फोन उठेन भने भ्लग त्यतै इन्ड हुन्छ, फोन उठ्यो भने चाहिँ होइन अनि त्यहाँदेखि रियाक्सन कस्तो आउँछ के आउँछ होइन हिजो कस्तो लाग्यो भनेर चाहिँ सबै कुरा सोध्नेछु। अनि let's see it guys. आज म चाहिँ अहिले चाहिँ अनि फेरि सन्तोष दाइलाई कल गर्न लागेको। हिजो चाहिँ 12:46मा 26मा कल हान्नु भएको रहेछ क्या यहाँ चाहिँ, अनि कल देखाएको छ। अनि राति कल हाने मानेको छु मैले चाहिँ। अनि 12:26मा चाहिँ कल देखाएको छ यहाँ चाहिँ। अनि तर चाहिँ यहाँ नम्बर देखाउन्न, नम्बर चाहिँ किनकि नम्बर पब्लिक हुन्छ क्या, नम्बर पब्लिक हो भने चाहिँ हुन्छ। अनि फेरि मैले दाइलाई म्यासेज गर्नेवाला छु अहिले चाहिँ। अनि अब के हुन्छ हेर्दै गर्नुहोस्। दाइलाई चाहिँ थाहा छैन अहिलेसम्म प्र्याङ्क हो भन्ने। अनि दाइलाई चाहिँ के भन्छु भन्दाखेरि दाइ होइन यस्तो यस्तो भयो ह्यान त्यान भन्छु। अनि चाहिँ पैसा हिजो यति पुगेन फेरि भन्छु के भन्नु नि है। अनि अब चाहिँ अबको रियाक्सन चाहिँ के आउँछ भन्ने कुरा चाहिँ दाइलाई अब भन्छु। अनि फेरि दाइलाई देखाउँछु। अनि फेरि हेर्दै गर्नुहोस् है त, फोन लाग्छ कि लाग्दैन दाइलाई चाहिँ। पहिला दाइलाई चाहिँ मैले चाहिँ देखाइनँ उता चाहिँ
अब पाउनुहोस् डबल डेटा। एनसेल स्पेशल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा उही मूल्यमा डबल डेटा। मौका नछुटाउनुहोस्। आजै लिन *123# डायल गर्नुहोस् वा एनसेल एपमा जानुहोस्। यो योजना सीमित अवधिको लागि मात्र। अब पाउनुहोस् डबल डेटा। एनसेल स्पेशल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा उही
फोन चाहिँ हानेको छु मैले चाहिँ, फोन चाहिँ उठेन।
तपाईँले।
अब चाहिँ दाइले अब ब्याक गर्नुहुन्छ होला मलाई सायद पनि। ब्याक गरेपछि एकचोटि भेटौँला है त। हिजो चाहिँ थाहा छैन प्र्याङ्क हो भन्ने अहिलेसम्म नि हिजो गरे हो। दाइ चाहिँ बिजी भएर उस पनि भएको थिएन। अब एकैचोटि भेटौँला है त, के कसो हुन्छ अहिले हेर्नुहोस् है त। दाइको कल आउँछ ढुक्क। अनि अन्त कल ब्याक गर्नुभएको छ फेरि हुँदाखेरि चाहिँ हिजो राति 12:26मा गर्नुभएको छ क्या। अनि अब चाहिँ के कसो हुन्छ हेर्दै गर्नुहोस् है त गाइस। अहिले फोन आउँछ अनि त्यसपछि भेटौँला है त। अझै पनि कल आएको छैन, दाइ उन पनि आउनु भएको थियो क्या। अनि तर चाहिँ दाइ भ्लग गर्न जानुभयो कि के भएर बिजी भयो न। अनि चाहिँ दाइको चाहिँ कल पनि आएको छैन, दाइले म्यासेज पनि हेर्नु भएको छैन हिजोदेखि हिजो। अनि डेलिभर 23 घन्टा दाइलाई प्र्याङ्क हान्ने भनेको। अनि के हो के हो दाइ चाहिँ अझै थाहा पनि छैन प्र्याङ्क हानेको भन्ने चाहिँ सायद पनि। अनि चाहिँ दाइलाई के भन्छु भन्दाखेरि चाहिँ अब चाहिँ फोन गरेर दाइ अनि मैले यति हिजोको पैसाले भएन 1000 जति पठाइदिनु न, अझै 1000 जति पठाइदिनु न, अनि भोलितिर मैले रिटर्न गरिदिन्छु सबै भन्छु। हिजो पनि पैसा आएको थिएन, भाउजूलाई थाहा भइसकेर चाहिँ पैसा आएको थिएन। अनि हिजो भाउजूलाई नि मैले चाहिँ भाउजूलाई गर्छु भन्ने इन्टेन्सन पनि थिएन, अनि फेरि भाउजूलाई थाहा पनि नभएर चाहिँ आएको थिएन। अनि दाइलाई चाहिँ फोन हान्छु, दाइ चाहिँ उठाउनुहुन्छ कि उठाउनुहुन्न भन्ने कुरो हो।
अब पाउनुहोस् डबल डेटा। एनसेल स्पेसल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा उही मूल्यमा डबल डेटा। मौका नछुटाउनुहोस्। आजै लिन *123# डायल गर्नुहोस् वा एनसेल एपमा जानुहोस्। यो योजना सीमित अवधिको लागि मात्र। अब पाउनुहोस् डबल डेटा।
दाइले चाहिँ कल उठाउनुहुन्न जस्तो छ, किनकि दाइलाई पनि थाहा भयो चाहिँ ला मलाई चाहिँ किन हो किन अहिले पनि उठाउनु भएन, खै किन हो थाहा छैन।
एनसेल स्पेसल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा।
दाइले चाहिँ कल नउठाएको, दाइले सायद पनि शङ्का पाएर चाहिँ उठाउनु भएको छैन, नभए चाहिँ सुन्नुहुन्थ्यो होला सायद पनि, कि केही भएर हुनसक्छ। त्यही हो, अब कतिखेर आउँछ कल चाहिँ थाहा छैन। अनि म पनि भोलितिर बुटोल निस्किन्छु, अनि चाहिँ दाइको कल आयो भने चाहिँ प्र्याङ्क हो भनेर भन्छु मात्रै भन्न सोचेको थिएँ। अब कति बेला कल आउँछ थाहा छैन, कल आएपछि। सो गाइज अहिले चाहिँ दाइले कल हान्नु भएको छ, अनि 2:45 भयो आज चाहिँ पनि होइन। अनि अहिले चाहिँ दाइले अहिले चाहिँ सो गाइज म चाहिँ अहिले दाइले कल हान्नु भएको छ, 2:45 भयो अहिले चाहिँ। अनि दाइले कल हान्नु भएको छ, अब दाइलाई ब्याक गर्छु पहिला चाहिँ मैले मोबाइल चाहिँ यहाँ राख्छु, म बोल्न अलि अप्ठ्यारो हुन्छ कि। हेलो,
पाण्डेजी।
कहाँ हो,
म यतै छु।
कता हो? हिजो पनि कल नहान्ने, कल हान्छु भनेर।
हिजो यार 9 बजीसम्म सुटिङको सुटिङ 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 भयो।
अनि आएर फेरि
आएर फेरि अनि खानासाना खाँदै यताति गर्दाखेरि झ्याप्पै निन्द्रा लागेर सुत्दैछु, साथीले पनि फोन गरेर रहेछ यार।
त्यही त बिहान पनि म्यासेज आयो, बिहान त उठ्ने कुरै भएन।
अनि कहाँ छौ?
म अहिले घर आएको छु नि।
हो र, अरू सब ठिक छ?
ठिकै छ, तपाईँको के छ?
ठिकै छ यार बाबु यार। किन केही काम छ र डेन्जर अर्जेन्ट त्यस्तो
हजुर,
केही काम?
काम थियो के अरे हिजो राति, त्यही हिजो राति पुगेको थिएन अलिकति पैसा, त्यही भएर।
अनि हिजो बिहानै मैले भाउजूलाई भन भनेको त तिमीलाई,
हजुर,
भाउजूलाई भन भनेको त हिजो।
भाउजूलाई भने हो,
अनि के भन्नुभयो त भाउजूले?
भाउजूले हालिदिनु भएको थियो,
अनि
त्यही कति पुगेको थिएन, त्यही भएर हिजो साँझ फोन हानेको थिएँ। अनि त्यहाँबाट फेरि तपाईँ हुँदै हुनुहुन्न यहाँनिर, अनि फेरि त्यहाँबाट यता म्यानेज गरेँ अहिले त।
मलाई हान्यो नि भाउजूलाई हान्यो नि जसलाई हान्यो नि हानेको भयो त।
त्यही त भाउजू तपाईँलाई हानेको थिएँ, तपाईँलाई त नम्बरमै हानेको थिएँ त मैले।
ए मलाई गर्नु गर्थ्यौ, म फेरि यस्तो भयो कि हिजो सेड्युल यस्तो बिजी थियो, अनि त्यही भएर क्या।
ए अनि को को हुनुहुन्छ त अहिले?
अरू सबै ठिक छ?
ठिकै छ नि, अहिले ठिक भएको।
मम्मीलाई कस्तो भयो त?
को को हुनुहुन्छ त?
म यहीँ सबैजना
को को
छौँ,
भन्नु न, को को हुनुहुन्छ?
काले भाइ, हामी बुहारी सबै छौँ।
ए हो र, एक्लैमा जानु न।
यसो खाना खाएर कल गरौँ कि भन्ने कुरो हो, भन त फेरि।
हजुर,
भन न।
खाना खाएर कल गरे नि हुन्छ, नभए यस्तो एक्लै जानु न, एक्लैमा जानु न।
होइन भन न, भन।
यसो
एक्लै नै छु,
हुनुहुन्न, नाटक गर्नुहुन्छ,
कसम एक्लै छु।
साँच्चै हो नि।
यता रुममा छु कि म।
खै क्यामेरा खोल्नुहोस् त, तपाईँको विश्वास लागेन।
भन्नु त।
होइन, उतैको रुममा आउनुहुन्छ, हावा कुरा। ए
देखो नि,
रहेछ, एउटा कुरा भन्छु भनेर क्या,
भन न, भन के कुरा हो?
यस्तो लाइट खोल्नुहुन्छ, क्यामेरा अन गर्नु न, मैले पनि खोल्नु कि। लाइट खोल्नुहुन्छ यसो, मैले तपाईँलाई प्र्याङ्क हानेको नि।
ए मलाई त्यस्तो प्र्याङ्क प्र्याङ्क म त हिजो काममा अलिक बिजी नै थिएँ।
हजुर, फोन हानेको हिजो हो, आजसम्म उठाउनु भएको होइन।
होइन, हिजो डेन्जर बिजी थिएँ कि बाबु, त्यही कामहरूले गर्दाखेरि। अनि के अरे, तिमीले दिउँसो फोन गरेको थियौ, अनि फेरि मेरो खातामा थिएन पैसा।
अनि त्यही भएर भाउजूलाई थाहा भइसक्यो आइज, भाउजूलाई पछि थाहा पाइसक्न।
निकै सक्नुहुन्छ नि त। अनि ए हो र।
अनि त्यहाँबाट भाउजूलाई फोन हान्दाखेरि डर लागेर तपाईँले फेरि भाउजूलाई उति चाँडै थाहा भइसक्यो आइज, धन्न हाल्नु होइन।
अन्त नि अनि के अरे, भाउजूलाई फोन गरेर त्यही हिमाललाई के कति चाहिएछ अरे पठाइदिनु त भनेर भन्थेँ।
त्यही त एक्कासी उति चाँडै कल आएको थियो के अरे त्यहाँबाट हिजो।
त्यही त नि, अनि मसँग थिएन, त्यही भएर मैले भाउजूलाई फोन हालेर भन्दै थिएँ, अब के थाहा थिएन प्र्याङ्क भनेर।
प्र्याङ्क अरू कुरामा पताउँदै पताउनु न तपाईँले।
अनि के छ नयाँ नौलो?
ठिकै छ नि, तपाईँको के छ?
एकदम ठिक छ यार। ल तिम्रो भ्युवर्सहरूलाई पनि हेलो है, सबैजनालाई नमस्ते।
यता बोल्दै ल भन्दिनँ,
ठोकिदिया
हिजो त फोन उठाउनु भएको थिएन।
हिमाल भाइले प्र्याङ्क ठोकिदिया। ठिक छ, ठिक छ। अनि अन्त सबै ठिक छ नि?
म चाहिँ अहिले चाहिँ दाइलाई फोन फाइनल्ली दाइलाई प्र्याङ्कको पनि भने दाइले पनि रियाक्सन दिनुभयो हल्का भयो नि। अनि फेरि दाइको त्यस्तो रियाक्सन त आएन होइन, किनकि बिजी बिजी अनि यताउति भएर चाहिँ। अनि चाहिँ दाइ भाइको एकछिन कुरा पनि भयो। अनि यो भ्लग चाहिँ एकदमै लामो पनि भएको छ, यसलाई काटकुट गरेर छोटो पनि बनाउन छ। अनि फेरि होइन भोलि चाहिँ उता जाने भनेको छु। अनि त्यो सामान चाहिँ दाइ भाउजूलाई पनि केही सामान पठाइदिँदैछु न, त्यो चाहिँ भोलिकै भ्लगमा हेर्न सक्नुहुन्छ। अनि उता पुगेपछि पनि अनि हल्का चाहिँ खिच्दिनँ भन्छु सकेसम्म चाहिँ होइन, मिलेसम्म। अनि नमिल्यो त के गर्न सक्यो, दाइ भाउजूकै भ्लगमा हेर्न सक्नुहुन्छ। मिलेसम्म चाहिँ थोरै भयो नि होइन, त्यही खिच्दिनँ भन्छु। अनि थोरै उताको भ्लगमा, थोरै यताको भ्लगमा भयो भने खिच्दिनँ भन्न सक्छु, या उताकै भ्लगको क्लिप निकाल्न पनि सक्छु। अनि भ्लग चाहिँ भोलि पनि हेर्न नछुटाउनु होला। अनि भोलि पर्सि आउँछ होला त्यो भ्लग चाहिँ, भोलि चाहिँ किवानी आउँछ होइन। त्यही हो, अब के कसो लाग्यो भ्लग भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सन्तोष दाइलाई पनि तपाईँहरूले भनेको प्र्याङ्क भनेको होइन फाइनल्ली हानेको छु। अनि के कसो लाग्यो भनिदिनु होला। अनि सबैजनाले माया गरिदिनु होला मलाई। अनि 2K सब्सक्राइबरको नजिक छौँ होइन, त्यही हो। अब के भन्नु र, 2K सब्सक्राइबरको नजिक छौँ, 2K 3K पुऱ्याइदिनु होला, छिटो पुऱ्याइदिनु होला, माया साथ सपोर्ट दिँदै जानु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस् त बाई बाई प्राण, हस् त जय Nepal, love you all, thanks for watching my video.